हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष के पत्नीको सम्बन्ध विच्छेदको लागि सहमति छ तर पतिको सम्बन्ध विच्छेदको लागि सहमति छैन भने यस्तो अवस्थामा सम्बन्ध विच्छेद हुन्छ कि हुँदैन भन्ने सम्बन्धित आजको यस भिडियो बनाउन गइरहेको छु। यदि तपाईँको अवस्था यस्तो छ भने सम्बन्ध विच्छेद गर्नको लागि कानुनले तोकेको क्राइटेरिया अर्थात् आधारहरू पुरा भएको हुनुपर्दछ। जस्तै कस्तो अवस्थामा पत्नीले सम्बन्ध विच्छेदको लागि अप्लाई गर्न सक्छ त? यदि पतिले पत्नीलाई सधैँ ठुलो मानसिक कष्ट हुने कार्य गरिरहेको छ अथवा ठुलो शारीरिक कष्ट दिने कार्य गरिरहेको छ वा अङ्गभङ्ग हुने जाल प्रपञ्च गरिरहेको छ भने यस्तो अवस्थामा पत्नीले पतिको मन्जुरी नभए तापनि सम्बन्ध विच्छेदको लागि अप्लाई गर्न सक्छ। र यसै गरी अर्को अवस्था भनेको यदि पति पत्नीबीच अंशबन्डा भएको छैन अथवा मानव छुट्टी भिन्न बसेको छैन, यस्तो अवस्थामा पतिले पत्नीको मन्जुरी बिना नै लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसिरहेको छ भने यस्तो अवस्थामा पनि पत्नीले सम्बन्ध विच्छेदको लागि अप्लाई गर्न सक्छिन्। र त्यसै गरी अन्य क्राइटेरियाहरू भनेको पतिले पत्नीलाई खाना लाउन नदिई घरबाट निकाला गरिदिएको छ भने, र यसै गरी अर्को क्राइटेरिया भनेको पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा। यी अवस्थाहरूमा पत्नीले पतिको सम्बन्ध विच्छेदको लागि सहमति नभए तापनि सम्बन्धित जिल्ला अदालतमा गएर फिराद पत्र दायर गर्न पाउँछिन्। तर सम्बन्ध विच्छेद हुने वा नहुने भन्ने कुराको फैसला भने प्रमाण बुझिसके पश्चात प्रमाणको मूल्याङ्कन गरेर अदालतले फैसला गर्छ, अदालतले निर्णय गर्छ। तपाईँले अदालतमा जुन आधारहरू लिनुभएको छ त्यो कुराहरूलाई प्रमाणित पनि गर्न सक्नु पर्दछ।